उज्यालो पश्चिम अनलाइन टिभी, समाचार पनि मनोरञ्जन पनि।
पार्टीका विभिन्न तह र तत्त्वमा रहनुभएका मित्रहरू, यात्रा किन हो, कसको लागि गरिरहेको भन्ने कुरा भन्नु। हाम्रो 22वटा मागहरू जुनसुकै पार्टीको होस्, जुनसुकै जातको होस्, तर हिन्दूहरू एक हुनु पर्यो भन्ने कुरा मात्रै।
सबले लुटिरहेछ। घरमा अभिभावक नभएको हुनाले जसले सक्यो त्यसले लुट्ने, भ्रष्टाचार, ब्रह्मलुट जताततै व्यापक रूपले भइराखेको छ। विदेशीहरू चलखेल बढिराखेको छ, कहिले माओवादी आउँछ, कहिले के आउँछ, अनेक त्यो चाहिँ के भने अभिभावक नभएको हुनाले। त्यसकारण नेपालमा एउटै मात्र पार्टी छ, राजा चाहने, राजालाई फर्काएर ल्याउने। त्यो कुन पार्टी हो भन्नुहोस् त? राप्रपा। नेपालमा हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्र, प्रजातन्त्र पनि चाहिन्छ हामीलाई। हामीले भोट हाल्न पाउनुपर्छ, हाम्रो नेता छान्न पाउनुपर्छ। यो 62-63मा जुन आन्दोलन भयो नि, त्यो तपाईँहरूले पनि आज 12 वर्ष अगाडि ठुलो आन्दोलन भयो, ढुङ्गा मुढा भयो, आगजनी भयो। त्यो आन्दोलन भइसकेपछि आन्दोलन गर्ने मान्छेहरू सरकारमा पुग्यो, अनि विदेशीहरूको दबावमा परेर पैसा खाएर यो हाम्रो हिन्दू राष्ट्रको पहिचानलाई हटाइदियो। संविधानमा, कानुनमा नेपाल हिन्दू राष्ट्र हुन्छ भनेर लेखेको थियो। अब विदेशीको पैसा खाएर केही नेताहरूले, छट्टु नेताहरूले हाम्रो हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारे। अनि अहिले आएर यो 10-12 वर्षको बिचमा नेपालका जनतालाई लालच देखाएर, पैसाको लालच देखाएर अनि झुटा कुराहरू गरेर भ्रम पारेर हाम्रो धर्म परिवर्तन गराउन लागिराखेका छ। हाम्रो बाउ बाजे बराजुदेखि हामीले गर्दै आएको चलन, हाम्रो धर्म, हाम्रो संस्कृति हामीहरूको छ नि, जन्मेदेखि नै मृत्युसम्म विभिन्न संस्कार गर्नुपर्छ। चतुर्भुजजी, ल तपाईँ चाहिँ नि शङ्ख बजाइदिनुहोस् त।
किलिङ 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 धा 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 धा।
अरे अरे, ल सबलाई धेरै धेरै धन्यवाद। यति भन्ने हामी बिदा हुन्छौँ। सबलाई धन्यवाद। चतुर्भुजी, तपाईँले एउटा माला लगाइदियो, दुईवटा माला घुम्ने थियो त। ल चतुर्भुजीलाई चाहिँ माला ल ल ल ल अगाडि बढ्नु, ल ल आफ्नो ठाउँ गर्नु।
धन्यवाद सम्मान्य अध्यक्षज्यू, सभालाई सम्बोधन गरिदिनु।
उज्यालो पश्चिम अनलाइन टिभी, समाचार पनि मनोरञ्जन पनि।